पा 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 पा। लुकी छिपी लुकी छिपी तिमीले हात समाको सनम माया लाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको।
धेरै रमाइलो लाग्यो। म रोएँ पनि होइन, त्यो भैलीले छोड्न जाने आँटेको बेलामा त्यो डाइलग्सहरू पनि रोएँ पनि, आँसु भयो, आँखा भर्यो।
जस्तो
कस्तो लाग्यो है भैरे?
तपाईँलाई चाहिँ त्यहाँ हेरिरहँदाखेरि चाहिँ दयाङ्कीले सानो भैरे यो गाउँमा चाहिन्छ भन्यो नि, त्यो हिसाबले चाहिँ अब पार्ट टू बन्ला जस्तो देखियो होइन त सानो भैरे?
म आफू न।
आफूले त्यस्तो लाग्छ लाग्दैन? पार्ट टू बन्ला जस्तो लाग्छ लाग्छ लाग्दैन?
लाग्छ पनि लाग्दैन है।
सानो भैरेलाई ठुलो भैरे बन्नु मन लाग्यो लागेन यो मुभी हेर्दा?
ओके।
या।
लाग्यो है। कतिको इन्जोय गर्नुभयो तपाईँले?
मैले धेरै इन्जोय गरेँ। लास्टमा आँखा भर्यो पनि मेरो होइन, आँखा आँसुले पनि भर्यो होइन, भैलीले छोड्न जान आँटेको बेलामा। मुभी पनि, मुभीको त्यो स्टोरी स्क्रिप्ट नै भनौँ, अनि त्यो स्क्रिन प्लेहरू सबै राम्रो।
Thank you.
प्रतिक्रिया कस्तो पाउनुभयो तपाईँले? प्रतिक्रिया कस्तो पाउनु पाइरहनु भएको छ?
प्रतिक्रिया, सरी, पहिला यता भन्छु है। मलाई खुसी लाग्यो, समग्र दर्शकहरू चाहिँ कसरी आज मैले टोटल मुभी हेरेको, मेरो पार्ट बाइकवाला स्टोरी पनि राम्रो छ, राम्रो लाग्यो। आज
किरण दाई,
फर्स्टदेखि लास्टसम्म हेरेँ, एकदम राम्रो लाग्यो। र दर्शकहरूले पनि हुन्छ नि त्यो पछि अब स्याड
दाई यता, किरण दाई, भैरे कस्तो लाग्यो तपाईँलाई? भैरे।
त्यो
भैरेको भैरे राम्रो, भैरिनी राम्रो, भैरे गीत राम्रो, भैरेको डाइरेक्टर राम्रो, भैरे राम्रो, भैरेको गाउँ राम्रो, भैरेको लोकेसन राम्रो, ए टु जेड भैरे राम्रो।
भन्नु मन लागेको छ। त्यो चाहिँ विशेष गरी मैले नेपाली चलचित्र उद्योगमा लामो समय गीत गाएँ र त्यो पश्चात चाहिँ नि पहिलो पटक नेपाली चलचित्र उद्योगमा मैले यो भैरे चलचित्रमा मैले सङ्गीत गर्ने मौका पाएँ। यो मेरो लागि खुसीको कुरा हो। तपाईँहरूलाई पनि एउटा भोलि यम बरालले अरू चलचित्रहरूको सङ्गीत गरोस्, गीत गाओस् भन्ने धेरै चाहना हुन्छ होला।
सानो सानो नामको टुङ्गेले भैरे कस्तो लाग्यो तपाईँलाई?
अनि एउटा प्रोड्युसरको हैसियतले, एउटा को प्रोड्युसरको हैसियतले चाहिँ आज असङ्ख्य मेरो दर्शकहरू, हाम्रो दर्शकहरू आएर भैरेलाई भैरेमय बनाइदिनु भयो होइन, यस्तो राम्रो चलचित्र भनिदिनु भयो। धेरै कलाकारहरू, वरिष्ठ कलाकारहरूले नै आएर हामीलाई आशीर्वाद दिनुभएको छ। आज म सबैभन्दा जिन्दगीको मेरो स्वर सुकिया छ होइन, एक टुक्रा सनम माया लाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको।
हिजो प्रतिक्रिया बुझ्दाखेरि चाहिँ सबै प्रायः चाहिँ राम्रै छ, राम्रै छ भन्नुभएको थियो। अनि त्यहाँको सो थोरै थियो, 4वटा मात्रै, तर सबै सोहरू प्याक थियो। भनेको मतलब उभिएर पनि हेरिराख्नु भएको थियो, हामीले प्रत्यक्ष हेरेर आएको राम्रो थियो अहिलेसम्म चाहिँ।
Thank you.
तपाईँलाई भैरे बन्नु मन लाग्यो लागेन भैरे हेर्दा? मन लागिरहेको छ। भैरे बन्नु? हस्, thank you.
सरस्वतीजीलाई भैरे कस्तो लाग्यो? लक्ष्मणजी तपाईँ भनिदिनुहोस् न, आज प्रेस सो हो होइन, भैरे कस्तो भन्नु, कस्तो लाग्यो तपाईँलाई?
भैरे कस्तो लाग्यो भनिदिनुहोस् है।
सरस्वती भनिदिनुहोस् तपाईँ फेरि।
एकदम राम्रो छ होइन। जे होस् अहिलेको जुन युवाहरूले चाहिँ नेपालमा काम गरेर खान सक्छन् भनेर म्यासेजनक पनि लाग्यो, इमोसनल पनि छ, सुपर छ।
माइक देखाउन अगाडि।
जस मुभी हेर्दाखेरि एकदम सर
रमेश दाई, भैरे
आफ्नै ड्रेस, आफ्नै मुस्ताङ ठाउँको होइन, जस मन छुने।
भैरे जय भैरे,
कस्तो लाग्यो?
जय भैरे, जय भैरे।
हाम्रो
आशा दाई भैरेले के दिनु खोज्यो होला है?
नेपालको अप्पर मुस्ताङलाई राम्रोसँग चित्रण गरिएको छ। अनि अर्को यसको म्यासेज चाहिँ के छ भने आफ्नै स्वदेशमा गरे के हुन्न भनेर त्यो एउटा चाहिँ समाजलाई एउटा पोजिटिभ म्यासेज दिन लागेको छ। किनभने हामी जति पनि हाम्रो युवाहरू हुनुहुन्छ आफ्नो देशमा नै मिहिनेत गरौँ, हाम्रो देशमा पनि हिरा फल्छ भन्ने कुरा चाहिँ यसको सन्देश हो। त्यही हो, विदेशभन्दा स्वदेश राम्रो भन्ने।
अरू दर्शकहरू र अरू सिनेकर्मी साथीहरूको, चलचित्रकर्मी साथीहरूको र मिडियाको साथीहरूको प्रतिक्रिया सुन्नेछु। म एक्साइटेड छु।
एकदम हाउसफुल भएर बस्ने ठाउँ पनि नपाएको अवस्था छ है।
हो, हिजो पनि हाउसफुल थियो त्यहाँ, आज पनि यहाँ हाउसफुलै भयो।
अब यो चाहिँ राम्रो व्यवस्था गर्न के
पछाडि हेर्दा भैरे कस्तो लाग्यो?
अब हस्, thank you so much.
भैरे कस्तो लाग्यो?
यहाँहरू आइदिनु भएको धन्यवाद है।
सरलाई कस्तो लाग्यो भैरे?
दाइ एकदम भैरे एउटा नेपाली टिपिकल मुभी भैरे, र भैरे सँगसँगै अब हाम्रा गाउँघरमा चाहिँ हुन्छ नि, ओ भैरे ओ तिरे ओ भैरे सैरे हुन्छ नि गाउँघरको एउटा टिपिकल नेपाली मुभी छ। All the best.